यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
जेनजी अभियान त अगुवा भनेर परिचित सुदन गुरुङले धरान उपमहानगरपालिकाका मेयर, त्यसै गरी संसदीय पार्टीका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ हर्क साम्पाङ। हर्क साम्पाङलाई सुदन गुरुङले भेट्ने कुरा आएको छ। उहाँ धरान जाँदै हुनुहुन्छ सुदन गुरुङ भन्ने कुरा आयो, तर हर्क साम्पाङले भने नभेट्ने जस्तो कुराहरू आइराखेको छ। सुदन गुरुङ र हर्क साम्पाङको सम्भावित भेटवार्तालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, एउटा भाइको हिसाबले यसो भविष्यको म प्रधानमन्त्री हुँ भनेर राष्ट्रवादी शङ्खघोष गर्नुभएको हर्क साम्पाङज्यूलाई यसो भेटेर एउटा सेल्फी खिचौँ, एउटा यसो राम्रै फोटो लिउँ भन्ने उद्देश्यले गएर फोटो खिच्दा र त्यसलाई जन्मदिन वा हर्क साम्पाङज्यू सिंहदरबार आउने सुनिश्चित भएपछि त्यो फोटो पोस्ट गर्न भेट्ने उद्देश्य राख्ने भने ठिकै हो।
ए
अब धरानै आउन त प्रतिबन्ध लगाउन सक्दैन।
हो।
नेपाली नागरिकले नेपाली नागरिकलाई अपराध गरेको छैन भने व्यक्तिगत रूपमा म तपाईँको फ्यान हुँ, एउटा फोटो खिच्न चाहन्छु, यसो सेल्फी पनि खिच्छु भन्दा केही फरक परेन त्यसको लागि। तर नेतै बनेर सुशीला कार्कीको बायोलोजिकल होइन साइकोलोजिकल जेठो छोरो बनेर रवि लामिछाने र बालेन शाहको दूत बनेर अनि घिसारेर लतारेर जसरी पनि गाडीमा हालेर प्लेनमा हालेर झ्याइकुटी पारेर यता ल्याएर एकता गराउँछु भन्ने पाङ्दुरे कुरा लिएर गयो भने चाहिँ सायद सुदन गुरुङले त्यो नियति भोग्नु पर्नेछ जो उनले सोचेका छैनन्। खबरदार, देशभक्तहरूको शरीरमा सफेद पोसाकमा देशघातीहरूको बारबरा फाउन्डेसनवाला छिटा नपरोस्। त्यो छिटा पार्नको लागि, त्यो जुठो लगाउनको लागि जान खोजेको होला। तपाईँको प्रयास भनेको तपाईँको हात्ती आए हात्ती आए फुस्सा हुन्छ, त्यो त्यसै सेलाएर जान्छ। देशभक्त हर्क साम्पाङज्यूलाई बिटुल ल्याउनको निम्ति तपाईँले सक्नुहुन्न। सुदन भाइ, तपाईँले सोचेको होला मैले कुलमान घिसिङलाई यो बौद्धको एउटा होटलबाट झ्याइकुटी पारेर लगेँ अनि सहमति गराएँ भनेर। कुलमान घिसिङ तपाईँभन्दा धेरै बाटो मान्छे हो, तपाईँले नलगे पनि उहाँ त्यहाँ जानुहुन्थ्यो। चिसै पानीलाई नुहाउन तयार भएको बेला तपाईँले कति न के के न गरी भनेर फाइपट्टि गरिरहनु भएको छ। हर्क साम्पाङज्यूलाई तपाईँले रवि लामिछाने र बालेन शाहको मोर्चामा जस्ताको तस्तै अहिले चुनावी गठबन्धनमा ल्याउनु हो भने सुदन गुरुङलाई मेरो ओपन च्यालेन्ज छ। यो मेरो बाचा हो, यो मेरो बाजी हो, मैले बेट गरेँ। तपाईँलाई भन्छु, म मेरो लाइब्रेरीमा भएका 10,000 किताब पढ्ने त बानी छैन होला, तर त्यो 10,000 किताब के ल्याउनुहुन्छ तपाईँ? कुन गाडी ल्याउनुहुन्छ? मिनी टाटा ल्याउनुहुन्छ, त्यसमा पनि अट्दैन होला। मेरो लाइब्रेरीमा भएको 10,000 किताबमा थप 10,000 इनाम पनि घोषणा गरेर म तपाईँलाई पुरस्कार दिनेछु। तर तपाईँले हर्क साम्पाङज्यूलाई त्यो मोर्चामा ल्याउन सक्नुहुन्न।
यहाँनिर अब जस्तो अब सुदन गुरुङले चाहिँ रवि बालेन कुलमानलाई एकै ठाउँ ल्याए भनेर खुसी मनाउँदै थिए, अब म हर्कलाई पनि मिलाउँछु भनिराखेका थिए र यो बिचमा धरान जाने कुराहरू आइराखेका छ। तपाईँले भन्नुभयो राष्ट्रवादी मोर्चाबाट कति पनि हर्क साम्पाङ विचलित हुनुहुन्न भन्ने कुरा गर्नुभएको छ। उहाँले पनि भन्नुभएको छ बरु हिमाल हल्लेला, तर म राष्ट्रवादी अडानबाट मेरो जिउ कति पनि हल्लिँदैन, बरु हिमाल हल्लेला भन्नुभएको छ, होइन?
त्यसको लागि त उहाँको चट्टानी अडान छ। हिमालय जत्तिकै सशक्त वज्र ठिङ्गा भएर बस्नु भएको छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा, हिलो बदलोमा, चटाइमा, गुन्द्रीमा बसेर एउटा लामो सपना देख्नुहुने लङ रेसको घोडा जस्तो हर्क साम्पाङज्यूलाई दुई कौडीका देशघाती, जसको न कुनै योगदान छ न केही छ, यस्ता टपरटुया लाल बुजकट यी खालका 3 न 13का हल्लन धुरीको बल्लो टाइपका कहाँबाट झुल्किएका झिल्के तिल्के मिल्केले प्रभाव पार्न सक्दैनन्। उहाँ भने जमिनमा जरा गाडेको मान्छे हो। उहाँको रुट, उहाँको जरा भनेको देशैको जमिनमा छ। त्यस कारणले गर्दाखेरि यो दुस्साहस नगर्दा हुन्छ, यो दुस्वप्न नदेख्दा हुन्छ। हर्क साम्पाङलाई राष्ट्रघाती जुवा मुनि नारौला भन्ने सपना त्यत्तिकै असम्भव छ जति सूर्य पश्चिमबाट उदाउनु असम्भव छ, जति गोरु ब्याउनु असम्भव छ। त्यही भएर मैले तपाईँलाई भन्दैछु, सुदन गुरुङ भन्ने यो फाल्तु मान्छे कहाँबाट प्लान्टेड भएको हो, कहाँबाट यिनलाई ट्रान्सप्लान्ट गरेको हो, कसरी यिनलाई डेन्टिङ पेन्टिङ गरियो, कसरी अननेसेसरी स्पेस दिइयो, कसरी संविधानभन्दा माथि यिनको चोरीफोरीलाई स्वीकृत गरियो, भन्नाले एउटा कुरा के थाहा पाउनुहोस् भने यिनले होला विभिन्न शक्ति केन्द्रमा म गुरुङको छोरो हो, उनी राईको छोरो, हर्क साम्पाङज्यू राईको छोरो हो, म केमिस्ट्री मिलाउँछु, म फकाएर ल्याउँछु, म पदको आश्वासन दिन्छु। हुनसक्छ उनले त्यहाँ गएर तत्काल उप प्रधानमन्त्रीमा आउनुहोस् पनि भन्न सक्छन्।
ए अँ, पदको लोभ पनि देखाउन सक्छन्।
याद गर्नुहोला, याद गर्नुहोला, अहिले कुलमान घिसिङले के अरे यो कुलमान घिसिङलाई पनि एकदमै समस्या भइरहेछ मन्त्रीमण्डलमा। लु हर्क साम्पाङज्यू तपाईँलाई उप प्रधानमन्त्री बनाइन्छ, आउनु पर्यो, एकै महिना भने पनि खानु पर्यो पनि भन्न सक्छन्। तर याद गर्नुहोला, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म जनताबाट निर्वाचित हुन्छु भन्ने हर्क साम्पाङज्यूलाई यस्ता दुई कौडीका मान्छे जसको कुनै रुट छैन, जसको कुनै योजना छैन, मिसन छैन, भिजन छैन, पढाइ छैन, जसको कुनै वाकपटुता छैन, जसको कुनै जमिन छैन, त्यो मान्छेले झ्याइकुटी पारेर ल्याउँछु भन्नु खेर्राको बोटमा जाइफल फल्छ भन्नु जत्तिकै हावादारी कुरा हो।
ए हो हो। उहाँले एक अन्तर्वार्तामा भन्नुभएको छ नि, ल ठिक छ, ल मिल्नेले भए। पहिलो कुरा उहाँहरूले रवि बालेन कुलमानले एमसिसी गलत छ भनेर सार्वजनिक रूपमा भाषण वक्तव्य दिन सक्नुहुन्छ र दिन सक्नुहुन्छ भने बल्ल सहकार्यको लागि मेरो भन्नाले वार्ता हुन सक्छ, संवाद हुन सक्छ, छलफल हुन सक्छ भन्नुभएको छ। कसरी हेर्नुभयो? उनीहरूले रवि बालेन कुलमानले कुनै सार्वजनिक भाषणमा कार्यक्रममा गएर एमसिसी गलत रहेछ भन्ने कुरा उहाँहरूले घोषणा गर्न सक्नुहुन्छ होला पुण्य सर?
त्यही भएर त्यो फेरि मिल्ने सम्पूर्ण शर्त होइन।
ए संवादको प्रक्रिया सुरु गर्न मात्रै।
संवादको ढोका खोल्न अझ म तपाईँलाई सहजीकरण गर्छु। हर्क साम्पाङज्यूसँग औपचारिक रूपमा राजनीतिक संवादको ढोका खोल्नु छ भने बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको इन्डो पेसिफिक स्टडीसँग जोडिएको छ, यो अमेरिकी सैन्य रणनीतिसँग सम्बन्धित हो, यो गलत छ, यसले नेपालको सार्वभौम सत्ता खतरामा पार्छ, यसले विदेशी हस्तक्षेप निम्ताउँछ, यसले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा दखल दिन्छ भनेर भोकली बोल्नु पर्यो।
हो।
त्यति मात्रै होइन, पार्टीभित्र अटाएका फ्री तिब्बतवाला, त्यसपछि दोस्रो शर्त आउँछ वार्ताको टेबलमा, त्यसपछि बस्ने ढोका बल्ल खुल्ला, अनि वार्तामा हुने एजेन्डा निकै हुन्छन्।
हो। हो।
त्यो भनेको के भने यो जुन हजारौँ हेक्टर जमिन मिचिएको छ सिमाना पारीबाट, त्यो भारतले मिचेको जमिनको विषयमा पनि उहाँहरू स्पष्ट हुनुपर्छ। त्यति मात्रै होइन, देशमा जति पनि असमान सन्धि सम्झौता भएको छ त्यसको विरुद्ध पनि उहाँहरू बोल्नुपर्छ। त्यति मात्रै होइन, फ्री तिब्बत मुभमेन्ट चर्काउने गरी फन्डिङ गर्ने बारबारा फाउन्डेसनको महासचिवको रूपमा रहेकी मोहना अन्सारीलाई अहिले रासपाले किन समानुपातिक सूचीमा राख्यो त्यसको जवाब पनि दिनुपर्छ।
हो। होइन, रवि लामिछाने भन्नुभएको छ, रवि लामिछाने भन्नुभएको छ समानुपातिक सूची हामी सच्याउँछौँ भन्नुभएको छ, तर निर्वाचन कानुनले भने एकचोटि लिस्टिङ गरेर बन्द सूची बुझाइसकेपछि त्यहाँ कमा फुल स्टप अथवा नाममा अब ह्रस्व दीर्घ मिलिन त्यस्तो भयो भने सच्याउन मिल्ने, तर नामै परिवर्तन गर्न मिल्ने, सूचीलाई तलमाथि गर्न मिल्ने त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा
त्यति मात्रै होइन, अब उहाँको जमानादेखिको एकजना दोस्त हुनुहुन्छ, राम्रो गायक, मेरो गाउँ निजगढमै जन्मिया हो उहाँ, रामकृष्ण ढकाल।
हो।
रामकृष्ण ढकालजीले सायद रवि लामिछानेजीको लागि नै गाइदिनु भयो होला यो गीत। यो त सब भन्ने कुरा न हो, यो सब भन्ने कुरा हो, याद गर्नु होला।
ए ए होइन, समानुपातिक सूची सचिँदैन अब राजसभाको होइन भन्नाले अब अरबपति व्यापारी चन्द्र ढकालको छोरा सचिन ढकाल दुई नम्बर नै परे परे परे।
अब कस्तो कुरो गर्नुहुन्छ? अब त्यो यस्तो हुन्छ, जस्तो के हुन्छ भने तपाईँको नाउँमा त्रुटि भयो भने सचिन सक्छ। जस्तो मेरो नाम PUNYA पुण्य छ, कसैले PUNNEY लेखिदियो भने त्यो लेखिदियो भने त्यहाँ सच्याउन मिल्यो।
पुण्य लेखिदियो भने हो
पुण्य नबुझेर पुष्प लेखिदियो भने, जस्तो अण लेखिन्छ नि पुण्यमा, यो पुष्प भनेर लेखिदियो भने त्यो सच्याउन मिल्यो।
हो हो, प्रसादको ठाउँमा प्रसाई भयो भने हो,
पसाइ भयो भने अब त्यसकारण अरू कुरो त सच्याउन मिल्दैन, नम्बर सच्याउन मिल्दैन, अनि एउटा नाम झिकेर अर्को नाम पनि राख्न मिल्दैन।
हो हो,
त्यसकारण मान्छेको आँखामा छारो हालेर मान्छेलाई नबुझ्नेलाई लु हामीले प्रयत्न त गरे के गर्नु अब हुँदै भएन भन्नको लागि बहाना खोजेको हो। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो म के गरिदिन्छु भने, अघि नै मैले तपाईँलाई भनेको थिएँ कि टासी भनिने ती युवती जो तिब्बती धर्मशालामा बसेर पढेका छिन्, उनी फ्री तिब्बतको लागि गतिविधिमा संलग्न भएको र उनको नागरिकता पनि डेन्जर जोनमा शङ्काको घेरामा छ भनिएको छ।
हो हो,
उनलाई समानुपातिकमा किन राखियो, जबकि सुशीला कार्कीले समेत मन्त्री बनाउन नसकेको? यी यावत अनुत्तरित प्रश्नको जवाब दिएपछि र आफ्नो किता क्लियर गरेपछि, देशभक्तिको पक्षमा उभिएपछि, श्रमप्रति प्रतिबद्धता गरेपछि बल्ल तालमेलको लागि ढोका खुल्छ। होइन भने सुदन गुरुङ जस्ता आल्तु फाल्तु मान्छे, टपरटुइया मान्छेले गएर अब म सुशीला कार्कीको जेठो छोरो हुँ भन्ने जन्मदर्ता प्रमाणपत्र देखाएर डिएनए टेस्टको रिपोर्ट देखाउँदैमा तपाईँलाई हर्क साम्पाङज्यूले ल आउनुहोस् आउनुहोस् सुदनजी, ओहो आउनु भएछ, चिया कफी तातो चिसो के लिनुहुन्छ यार, तपाईँ त चर्चित मान्छे सेलिब्रेटी भइसक्नु भएको छ, झन्डै झन्डै मेरो जतिकै प्रचारमा आइसक्नुभयो भनेर उनलाई त्यहाँ पुष्पवृष्टि गरिँदैन। बरु गल्लीका हजारौँ कुकुरहरू वाङ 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 गरेर भुक्न सक्छन् है, भुक्न सक्छन् सुदन गुरुङजी, नजानु होला धरान।
मान्छे हर्क साम्पाङले सुदन गुरुङलाई भेट्नुहुन्न।
होइन, हर्क साम्पाङज्यूलाई गएर अन्नेसेसरी प्रस्ताव राख्यो भने हर्क साम्पाङज्यू त बुद्धवादी हुनुहोला, तर अरूले हातमा दही जमाउँदैनन्, हड्डी पसली हुने खतरा पनि हुन्छ।
ए, त्यस्तो खतरा पनि हुन्छ, नजाँदा राम्रो।
हुँदैन त। एउटा देशभक्तलाई गएर मान्छेको दिमाग खराब गर्नुहुन्छ, उहाँ पनि हाम्रै लाइनको मान्छे हो, एउटै एउटै हो, बाहिर यसो देखाउने राष्ट्रवाद भने टालो हो, त्यो थाङ्नु हो, त्यो बाहिर देखाउने कुरा हो, भित्रभित्र हामी मिलिसक्यौँ, हामी मिल्यौँ नि भनेर फोटोसोटो खिचेर दुष्प्रचार गर्ने हो भने त हड्डी पसली गरिहाल्छ नि। एउटा देशभक्तको हुर्मत लिन पाइन्छ त?
होइन, उहाँले त भन्नुभएको थियो नि एमसिसी वादी र लुसिफरवादीहरूको दूत भएर मलाई कसैले भेट्न नआए हुन्छ, मिडिया ट्रायल नगरे हुन्छ भन्नुभएको
एक्ज्याक्टली मिडिया ट्रायल अचाक्ली भएको छ। सुदन गुरुङले धेरै गरेका छन् र त्यही बेलामा चाहिँ किन बुद्धि नफिरेको त? उहाँलाई डेपुटी प्राइम मिनिस्टर र प्रधानमन्त्री बन्न आउनु भएको थियो, उहाँले सेक्रिफाइस गर्नुभयो। डेपुटी प्राइम मिनिस्टर सहित होम मिनिस्टर बन्ने कुरामा चाहिँ तपाईँले गएर हतार हतार कुदेर बालेनलाई कुरा लगाउने, अनि नाम काट्न लगाउने, अनि लुसिफरवादी ब्ल्याक इनर्जीवाला चलखेल गर्ने, सिंहदरबार आगो लगाउने गिरोहसँग उहाँको कसरी हस्तमिलान हुन सक्छ, कसरी सहकार्य हुन सक्छ? जलेको सिंहदरबार फेरि बनाउला रे, जलेको बिआइसिसी बनाउला, अहिलेको लागि भोट हालौँ भन्दैमा हुन्छ? याद गर्नुहोला, एक एक हिसाब किताब रेकर्ड राखिएको छ। नेपाल प्रहरीलाई विवश बनाइएको छ। कुनै दिन यस्तो आउनेछ, जननिर्वाचित सरकारले आज नभए पनि भोलि को को यो गिरोहमा संलग्न छन्। आज हेर्नु त राज्य कति लज्जामा छ, दण्डहीनता कति मौलाएको छ। खुलेआम सिंहदरबार जलाएकोमा गौरव गर्नेहरू, संसद भवन जलाएकोमा गौरव गर्ने, अरबौं खरबौंको सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउनेहरू अहिले समाजमा हिरो बनाइएका छन्। डेन्टिङ पेन्टिङ छ, जेल तोड्नेहरू हिरो बनाइएका छन्। त्यस कारणले गर्दाखेरि यो सबै अपराधको राजनीतिकरण जो भएको छ, अब यो एकदमै विशेष आपत्तिजनकै छ।
हजुर, यहाँनिर अब नेकपा एमालेका नवनिर्वाचित उपमहासचिव, केन्द्रीय उपमहासचिव योगेश भट्टराईले चाहिँ के भन्नुभएको छ भने, उहाँले भन्नुभएको छ निर्वाचनमा उम्मेदवार बन्ने मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्छ भनेर माग गर्नुभएको छ।
सही कुरा हो, एकदम 100%।
होइन, कुलमान घिसिङ त अहिले राजसभामा दोस्रो वरीयता सहित उपसभापति बन्नुभएको छ, उहाँ सरकारमा 3-3वटा मन्त्रालय लिनुभएको छ, हेर्नुहोस् त।
एउटा कुरा त राजनीतिक
होइन, अब अहिलेको प्रधानमन्त्रीकै सल्लाहकार राजसभाको समानुपातिक सूचीमा भन्ने कुरा आयो, जगदीश खरेल पनि राजसभाकै अब नेता कार्यकर्ता अथवा उहाँ प्रवेश गर्ने कुराहरू आइरहेछ त्यहाँ।
होइन, एउटा कुरो के छ जनकजी भने, मैले त यो सरकारको जगै अनैतिक र गैर संवैधानिक छ भनेको, किनभने राजनीतिक सिप कौशल ढाँचा काँचा दूरदृष्टि केही पनि नभएको, खास गरी भन्ने हो भने इन्डो वेस्टले यो सरकार बनाइदिएको हो। लक्की विष्टले उहिले भनेको, अहिले पनि उनले भनिरहेका छन् यो चुनावपछि बलेन शाह भन्छन् उनी, बलेन शाह भने बालेन शाह प्रधानमन्त्री र रवि लामिछानेलाई गृहमन्त्री भनेर उनीहरूले उहाँबाट ऐलान गरिसके।
हो।
यिनीहरूले पहिल्यै
होइन, त्यो भिडियो तपाईँले प्रमाणसहित ल्याउनु भएको थियो, मैले त्यो भिडियो नयाँ शैलीमा हाल्दाखेरि त्यो भाइरल भइरहेको छ अहिले, होइन?
भाइरल भइरहेछ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँलाई म के भन्छु भने, होइन, त्यहाँ अब बलेन शाह भनेका छन् उनले, होइन, बलेन शाह अब की बार इस चुनाव के बार प्रधानमन्त्री होगा और रवि लामिछाने गृहमन्त्री होगा, ये इन्डियाका चाहना है भनेर उनले भनेका छन्।
त्यहाँ ठ्याक्कै कुरा के छ एकचोटि दोहोऱ्याउनुहोस् त ठ्याक्कै। हो।
किनभने हो त्यहाँबाट स्पेसली र भनेको इन्डो वेस्टको नेक्सिस हो, त्यहाँ पश्चिमा पनि हुन्छ, इन्डियन पनि हुन्छ इन्ट्रेस्ट, होइन।
यहीँबाट सर्कुलर भएको भन्ने हिसाबले कुराहरू, यहीँबाट योजना बनेको भन्ने कुराहरू गरिरहेको छ। त्यो त पूर्व कर्मचारी हुन्, फेरि हुनु त उनी।
र तपाईँलाई यति कुरो भनौँ कि नेपालको राष्ट्रिय राजनीतिमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्नेहरू वास्तवमा देशघाती हुन्। र अघि मन्त्रीहरूको नैतिकताको कुरो गर्नुभयो नि, सुशीला कार्कीज्यू, तपाईँलाई म सम्झाउन चाहन्छु, तपाईँको त्यो इन्टरभ्यूले तपाईँलाई नै दिनदिनै गिजाइरहेछ।
आफ्नै सल्लाहकारलाई सूचीमा।
हो सुन्नुहोस्, बिबिसीमा दिएको त्यो इन्टरभ्यू मैले केहीचोटि बजाएको पनि छु, देखाएको पनि छु इन्टरभ्यूको दरमियानमा।
हो।
तपाईँले त्यहाँ के भन्नुभएको छ भने, चुनाव नलड्ने, राजनीति नगर्ने, नन एलाइनमेन्ट टाइपका प्रोफेसनल मान्छेहरू प्रशासनबाट आएकाहरूलाई हामी मन्त्री बनाउँछौँ र कुनै पनि दिन उसको पोलिटिकल आइडेन्टिटी खुल्यो भने हामी फायर पनि गर्छौँ, अर्थात् मन्त्री परिषदबाट हटाउँछौँ भन्नुभएको छ।
हो हो
आज आफ्नो वचनबाट निकै गिर्नु भएको छ त। अब नैतिकताको कुरो आयो, यहाँ कानुनी कुरो पनि आयो। त्यस कारणले गर्दाखेरि उहाँले घोषित आफ्नो मान्यतालाई धोती लगाइसक्नु भएको छ। अब गोविन्द नारायण भन्ने मान्छेलाई, गोविन्द नारायण तिमल सिन्हा जो प्रधानमन्त्रीको सल्लाहकार छ, राजसभाको बन्द सूचीमा हुनुहुन्छ वा समानुपातिक सूचीमा, त्यसै गरी तपाईँले देखिहाल्नुभयो जगदीश खरेलले घन्टी बजाइसक्नुभयो, अरू अरू मन्त्री पनि उत्ताउलिएर बसेका छन्।
हो हो
अब यो हाम्रो भाइ हुनुहुन्थ्यो बबलु गुप्ता, उहाँ पनि फेरि अब कता कता चुनाव लड्ने भन्ने कुरा आइरहेको छ।
हो।
त्यसकारण अब सुशीला कार्की आफै लड्न बेर छैन भने त्यस्तै पर्यो भने या त यस्तो भइसक्यो। त्यसकारण घोर कलियुग र पाखण्ड यहाँ देखिएको छ। र कुलमानजीको नैतिकता इमान्दारिता हुन्थ्यो भने उहाँले उज्यालो नेपालको संरक्षक होइन अध्यक्ष बन्न त्यही बेलामा राजीनामा बुझाउनु पर्थ्यो। उहाँले त्यो गर्नु भएन, संरक्षक बन्नुभयो। ल ठिक छ, त्यसलाई पनि बेनिफिट अफ डाउट देखियो दियो। अहिले त रासपाको उपसभापति दोस्रो प्रोटोकलको उपसभापतिको रूपमा नाम लेखाइसक्नुभयो, तैपनि गभर्मेन्टमा बसिरहनु भएको छ।
दोष।
यो कसरी भयो? यो राजनीतिक सरकार भयो कि भएन? चुनावी सरकार भयो कि भएन? चुनावी सरकार तर गैर राजनीतिक त भएन नि त।
तर चुनावमा भाग लिने त फेरि राजनीति गर्नेहरूले हो नि, होइन र?
तर यो सरकारको उत्पत्ति खेलबाज बेगुले बरु धर्म थामेको थियो नि त। भोलि रासपाको मन्त्रीले रासपाको पक्षमा माहौल बनाउँछ कि बनाउँदैन? इन्डिपेन्डेन्ट भयो त यो सरकार। किनभने खुलेरै रासपा रविजी हुनुभयो, हुन त रासपा वा जेनजीवालाको नाम बेचेर आएको सुशीला कार्कीको होल टिमै त्यसैसँग अट्याच छ भन्ने बित्तिकै अहिले यो सरकार सुशीला कार्कीको मात्र नभई रासपाको पनि सरकार हो। रासपा गभर्मेन्टमा छ, हो
ए रासपा सरकार, रासपा औपचारिक रूपमा सरकारमै सहभागी भयो, रासपाको सरकारमा प्रतिनिधित्व भयो है, रासपाकै सरकार हो यो।
रासपाकै सरकार हो, हो रासपाको सरकारको तर्फबाट सुशीला कार्की प्रधानमन्त्री हो भनेर कि कबुल गर्नु पर्यो। देखियो त कुलमान घिसिङजी थर्ड इन कमान्ड रासपाको नेता हुनुहुन्छ, जगदीशजीले घन्टी बजाउने।
मान्छे यस्तो अब सरकार भन्नाले राजनीतिक दलमा आबद्ध नभएका व्यक्तिहरूको स्वतन्त्र सरकार भन्ने कुरा आएको थियो। अब सरकारमा पार्टीकै नेताहरू सहभागी भएको अवस्थामा त निष्पक्ष चुनाव हुन नसक्ने अवस्था हुन सक्छ भनेर चिन्ता जाहेर गरिरहेको छ।
एकदम एकदम।
कसरी हेर्नुभयो?
अब तपाईँ स्पष्ट हुनुहोस्, यो सरकार एकदम 100% यसको तटस्थता गुमिसक्यो, यसको न्युट्रालिटी गुमिसक्यो र यो सरकार भनेको जेनजीको भावना र मर्मलाई आघात पुर्याएर छुरा हानेर गठन भएको, पुनर्गठन भएको रासपाको सरकार हो।
निष्पक्ष चुनावमाथि प्रश्न उठ्यो?
हुन त निकोलस भूषाललाई बचाउँछौँ भनेर आज कता कता वार्ता पनि गर्दैछन् रे। यो सब हेर्नुहोस्, नाटक नौटङ्की चलिरहेछ। जनताको आँखामा धेरै छारो नहाल्नुहोस्, खुरुक्क कि त घोषणा गर्नुहोस् यो रासपाकै सरकार हो होइन, को को थप्न मन लाग्छ थप्नुहोस्, मन्त्री त बनाउँदै हुनुहुन्छ रे तपाईँले होइन, अझै पनि बनाउने हटाउने त्यो क्रम जारी होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूलाई बदनाम गर्न, घेरा हाल्नको लागि, राष्ट्रवादी शक्तिलाई कक्र्याउनको लागि यो जे तमासा भइरहेको छ तपाईँले देखिरहनु भएको छ। एकछिनपछि हामी चर्चा गर्नेछौँ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भ्रिकुटी मण्डपमा फेरि हाँडी गाउँवाला जात्रा लाग्दैछ नेपाली काङ्ग्रेसको।
होइन, म त्यो विषयमा आउँछु। भनेपछि कुलमान घिसिङ अहिलेको रासपाको दोस्रो वरीयताको उपसभापति हो। यो सरकारमा कुनै दलको सहभागिता नहुने स्वतन्त्र व्यक्तिहरूको मात्रै सरकार भनेर स्वयं प्रधानमन्त्री सुशील कार्कीले भन्नुभएको हुनाले कुलमान घिसिङले तत्काल सरकारबाट राजीनामा दिनुपर्छ, मन्त्रीबाट राजीनामा दिनुपर्छ। तपाईँको माग हो यो?
होइन, एकदम 100% होइन भने तपाईँले एउटा काम गर्नु पर्यो। के तपाईँ अब हुँदा हुँदा दलीय स्वरूप दिन चाहनुहुन्छ यो सरकारलाई? त्यसो हो भने तपाईँले एउटा काम गर्नुहोस्, श्रम संस्कृति पार्टीको अब औपचारिक घोषणा गर्नुहोस्, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनुहोस्, सर्वदलीय बनाउने हो भने, अनि मलाई सञ्चार मन्त्री बनाउनुहोस्, तपाईँले जगदीशजी र उसलाई हटाउनुहोस्, ओम प्रकाशजीको मन्त्रालय चेन्ज गर्नुहोस्, किनभने एक्सपर्टिजमको हिसाबले भने मलाई परराष्ट्र बनाए पनि हुन्छ। अनि त्यसपछि तपाईँले अरू दललाई पनि समावेश गर्नुहोस्। हुन त अरू अब तपाईँको अहिले एक रङ्गी भयो नि त, सबै रासपाको मात्रै भयो मन्त्री, दलको त दलैको सरकार रहेछ नि यो त, तपाईँ आफै पनि त रासपाभित्र घुस्रिन खोज्नु भएको छ। त्यसकारण म उहाँलाई अमूल्य सुझाव दिन्छु, तपाईँले मलाई पनि बनाए भयो, हर्क साम्पाङज्यूलाई पनि मन्त्री बनाए भयो, के चाहिँ आइतबार कोर्नुपर्छ त तपाईँलाई? होइन भने तपाईँ यो जुन ढङ्गको एउटा सुदन गुरुङलाई जेठो छोरो भनेको छ, जेनजीका भाइ बहिनीलाई लखटेको छ,
होइन, हर्क साम्पाङ त भन्नुभएको छ, हर्क साम्पाङले त भन्नुभएको छ म मन्त्री बन्दिनँ, अब सिधै प्रधानमन्त्री बन्ने देशको बागडोर सम्हाल्ने कुरा गर्नुभएको छ।
होइन, यस्तो मैले अलिकति मेटाफोरिक रूपमा भने होइन कि मैले इमान्दारी, पोलिटिकल अनेस्टी देखाउनुहोस्, राजनीतिक इमान्दारिता देखाउनुहोस् भन्ने अर्थमा भने क्या।
हो, पार्टीकै सरकार हो भने अरूलाई पनि समावेश गर्नु भन्ने कुरा।
राजनीतिमा इमान्दारिताको क्यापिटल पुँजी धेरै माथि हुन्छ। त्यो भन्न खोजेको के भने खानी नखानी उहाँको कुरा हो, तर उहाँले के भन्नु पर्यो भने ल ठिक छ, मैले रासपालाई मन्त्रीमण्डलमा सामेल गरेँ, अब अरू पार्टी पनि आउनुहोस् है, हर्क साम्पाङजी आउनुहोस्, पुण्य गौतम आउनुहोस् भन्नु पर्यो नि हामीलाई पनि। हिजो हामीलाई त चकित बनाएको, हामीले यो बुझेका छौँ, त्यही हो कुरा।
हजुर, यहाँनिर अब काङ्ग्रेसको यो लफडाको विषयमा कुराकानी गरौँ। काङ्ग्रेसले अब नयाँ वर्षकै दिन त नयाँ अङ्ग्रेजी नयाँ वर्षकै दिन महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा गएर भृकुटी मण्डपको हल नै महाधिवेशनको लागि भनेर बुकिङ गरे। उनीहरूले साझा संयुक्त वक्तव्य के जारी गर्यो भने अब नियमित महाधिवेशन हुने भएन, अब अर्ली महाधिवेशन गरौँ भन्ने हिसाबले उनीहरूले त्यो तयारी गरे। तर त्यसको विषयमा पार्टीभित्र ठुलो आगो बलिराखेको छ अहिले। यसलाई कसरी हेर्नुभयो? विशेष महाधिवेशनको लागि उनीहरूले प्रक्रिया अगाडि सुरु गरे।
यसलाई एउटा रमाइलो भाषा प्रयोग गर्छु म, मलाई अनुमति दिनुहोस्। यसलाई अर्ली होइन कर्ली महाधिवेशन भन्छु।
के हो यो गर्ने
कपाल कर्ली भने घुमर्किएको हुन्छ नि, यो गुजुल्टिया महाधिवेशन हो क्या।
हो? हो हो
तपाईँको काङ्ग्रेस 2058 सालको नियति भोग्न अभिशप्त हुने खतरा बढ्यो।
हो।
शेरबहादुर देउवा पनि चिन्तित भएको रे भन्ने कुरा आइरहेछ। धुलीखेलको सुविधा सम्पन्न रिसोर्टमा बसेर गगन थापा लेखपढ गर्न लागिसके। केही पण्डितहरू लिएर गएर आफै त के लेख्दा हुन्, आफ्नो आर्टिकल पनि अरूबाट प्रकाशित गराउँछन्, अरूको नाउँमा अरूले लेखिदिन्छन् भन्छन्। अब उनले केही केटाहरू बोकेर त्यहाँ गएर प्रतिवेदन प्रतिवेदन लेख्ने त्यो काम गरिरहेछन् भने विशेष महाधिवेशनको यो हुटुटी किन भन्दा गगन थापाले यो नियुक्ति महाधिवेशन गर्ने, त्यसमा आफ्नो नाम आफैले टाँस्ने अनि दाबी विरोध पनि हुँदैन, सर्वसम्मत रूपमा आफूलाई अध्यक्षमा नियुक्त गर्न, विश्वप्रकाशजीलाई उपसभापति नियुक्त गर्नको लागि यो खालको तारतम्य गरिएको हो। हुन त
भन्नाले यो विवाद कसरी सुल्झेला त पर्ने सर?
यसमा तपाईँको एउटा कुरा के छ भने गगन थापाले जेनजीको नारा ल्याएर शेरबहादुर देउवालाई बर्खास्त गर्न खोजेका छन्। यसमा दुईटा रणनीति हुन्छ, एउटा देउवालाई गलाएर अहिलेकै समय वा एकाध हप्ता एकाध महिनाभित्र तत्काल महाधिवेशन फेरि विशेष महाधिवेशन गर्ने एउटा त्यो दाउपेच हुन्छ, एक महिनालाई सार्ने भनेर।
होइन, पार्टी विभाजन त हामी गर्दैनौँ, पार्टी विभाजनको पक्षमा छैनौँ भनिराखेका छन्। तर यहाँ सानैमा बैठक बसिरहँदा रापताप निकै यो महाधिवेशनले लिएको छ क्या अहिले।
अरे विभाजन गर्ने बिउ रोपियो कि रोपिएन, विभाजन भोलि नै होला वा पछि होला।
विभाजन हुन्छ, काङ्ग्रेस अब फुट्यो, अब काङ्ग्रेस फुट्छ अब।
यसै गरी तरिका गिरिजा प्रसाद कोइराला विरुद्ध शेरबहादुर देउवाले यसै गरी विभाजनको बिउ रोपेका थिए नि, चेला र परे।
हो।
तपाईँले जब त्यो महाधिवेशन गर्नुहुन्छ, त्यो महाधिवेशनमा शेरबहादुर देउवाको कार्य समिति अस्वीकृत हुन्छ, अवैधानिक हुन्छ। नयाँ महाधिवेशनको नाउँमा गगन थापालाई सभापतिको शपथ खुवाएपछि अनि विभाजित भएन, कस्तो कुरो गरे कि त्यहाँ जानु पर्यो लुर्क पर्र भनेपछि या त यो महाधिवेशन रोक्छन् या विभाजित हुन्छ।
भन्नाले त्यसो भए भनेपछि यो काङ्ग्रेस विभाजन भइसक्यो, औपचारिक रूपमा त्यो घोषणा हुन मात्रै बाँकी छ।
हो, त्यही भएर अहिले काङ्ग्रेसभित्र एउटा चिसो शङ्काको सुस्केरा के काडिँदैछ भने जुन पावर सेन्टरले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहलाई एक ठाउँमा जोड्यो, त्यही पावर सेन्टरले गगनलाई जेनजीको नाउँमा उत्तेजित गराएर उनलाई विशेष महाधिवेशन गराउँदैछ भन्नेको पनि कमी छैन। किनभने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने को हो सबैलाई थाहा छ।
हो। यहाँनिर अब हर्क साम्पाङको कुरा गरौँ। राजसभाकी नेत्री सरिन तामाङले चाहिँ म हर्क साम्पाङलाई चुनावमा हराउँछु भनेर घोषणा गर्नुभएको रहेछ।
ए को अरेको एकचोटि मेरो कानमा अलिकति, एकचोटि मैले कान कोट्ने अरे, पख्नुहोस् पख्नुहोस्।
धरानतिरै बस्नुहुन्छ नि सरिन तामाङ।
के अरे नाम?
सरिन तामाङले हर्क साम्पाङलाई म चुनावमा हराउँछु भनेर घोषणा गर्नुभयो।
अहिले यो अच्छो खायो बच्छो खायो झुसे बारुलो भन्ने एउटा उखान छ नि, त्यो यसैको लागि बन्या होला कि कहाँ हर्क साम्पाङ धरानी जनताको ढुकढुकीमा बाँचिरहेको, अनि हर्क साम्पाङज्यूलाई हराउनै पर्ने किन? एउटा देशभक्तलाई हराउने किन यो खालको घातक कसम खाइन्छ? याद गर्नुहोला, हर्क साम्पाङज्यू भनेको हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि आफ्नो जिउ ज्यान नौछावर गर्ने परम देशभक्त हुनुहुन्छ र दुनियाँको कुनै माइकलाल कुनै 12 हातको टाँगाले उहाँलाई हल्लाउन सक्दैन। र म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पनि निवेदन गर्न चाहन्छु, महेश बस्नेतजीलाई पनि सुनवाई गर्न चाहन्छु, हर्क साम्पाङज्यू जहाँबाट उठ्नुहुन्छ त्यहाँ उम्मेदवारी नदेऊ
त्यो भन्नुहुन्छ तपाईँ पार्टीमा मान्छे होइन?
हो, दिनु हुँदैन, दिनु हुँदैन
सरिन तामाङले कति भोट ल्याउनुहुन्छ?
हो।
जित्नुहुन्छ हर्क साम्पाङलाई?
अब हेर्नुहोस्, नेकपा एमाले उम्मेदवारी नदिन सक्छ, काङ्ग्रेसले सोच्न सक्छ यदि ऊ इमान्दार हो भने।
हर्क साम्पाङलाई जित्नुहुन्छ उहाँले?
तर सच्चा लोकतान्त्रिक देशभक्त हर्क साम्पाङज्यूलाई हराउनै पर्ने यो आवश्यकता किन परेछ रासोपाको?
होइन, हार्नुहुन्छ हर्क साम्पाङले सरिन तामाङ।
ए बाबा, रासोपाले त हर्क साम्पाङज्यू जहाँ उठ्नुहुन्छ त्यहाँ उम्मेदवारी दिन्न पो भन्नुपर्छ त, यदि नैतिकता र हिम्मत छ भने।
ए भने हराउन सम्भव छैन उहाँ।
एउटा कुरा के भने हर्क साम्पाङको क्षेत्रमा जमानत जोगाएर देखाउँदा त्यो ठुलै बहादुरी हुनेछ। जमानत मात्रै जोगियो भने पनि मिठाई बाँडे हुन्छ।
ए सरिन तामाङको लागि त्यो
या को पात्र उठ्छ के गर्छ I don't know, तर हर्क साम्पाङज्यू भनेको त्यो धर्रा हो जसलाई हल्लाउन सक्दैन। 72को भूकम्पले ढाले जस्तो धर्रा होइन, अहिले उभिए जस्तै भीमसेन थापाले बनाए जस्तै धर्रा हो। त्यसकारण याद गर्नुहोला, यो दिवा स्वप्नबाट चाँडै मुक्त हौँ र हर्क साम्पाङलाई हराउनको लागि देशी विदेशी विभिन्न शक्ति केन्द्र कसरी लागेका छन्, पैया ठोकेर लागेका छन्, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि बरु हर्क साम्पाङज्यूलाई हुन त उहाँले मलाई लौ न छोडिदिनु पर्यो, निर्वाचन क्षेत्र खाली गराइदिनु पर्यो, मेरो ठाउँमा नउठिदिनु, गुहार गुहार त भन्नुभएको छैन। यो मेरो अपिल हो। हर्क साम्पाङज्यूले यसरी लत्रेर झुकेर आत्मविश्वासहीन भएर कमजोर भएको देखाउनुहुन्न। तर एउटा कुरा ख्याल गर्नुहोला, बुद्धि विवेकका साथ हर्क साम्पाङज्यू जस्तो देशभक्त उठेको ठाउँमा नेकपा एमाले र अरू वामपन्थी शक्ति, देशभक्त शक्तिहरूले पनि ठाउँ खाली गर्नुपर्छ। मेरो यो आफ्नो बुझाइ हो। त्यसो भएपछि अन्य देशभक्तहरूको लागि पनि एउटा अघोषित मोर्चाबन्दी हुन सक्छ। र अर्को कुरा के ख्याल गर्नु होला भने अब हर्क साम्पाङज्यू विरुद्ध उहाँहरूको मोर्चाबन्दी अहिलेदेखिको होइन, घेराबन्दी बदनामी अहिलेदेखिको होइन। धरानमा उहाँलाई बदनाम गर्ने, उहाँलाई घेरा हाल्ने, अनि उहाँले 10 रुपियाँ त्यो ट्राफिक शुल्क लगाउँदाखेरि बदनाम गर्ने, यो सिलसिला उहिलेदेखि छ। त्यसकारण याद गर्नुहोला, अच्छो खायो बच्छो खायो झुसे पारू हो। त्यस कारणले गर्दा आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। हर्क साम्पाङज्यूसँग चुनाव लडेर हार्दा पनि भविष्यमा म त फलाना व्यक्तिसँग हारेको थिएँ भनेर उहाँको फोटो आफ्नो पूजा कोठामा राख्दा राम्रै हुन्छ भन्ने उद्देश्यका साथ त्यो प्रेरणा आएको हो भने यसको बारेमा मलाई भन्नु धेरै छैन।
2079 सालमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र रहेको गोर्खा 2 नम्बर क्षेत्रमा यो पटक मिलन गुरुङ, चक्रे मिलन गुन्डा नायके भनेर पनि उहाँलाई मान्छेहरूले चिन्छन्, उहाँलाई चाहिँ कङ्ग्रेसले सिफारिस। 2079 सालमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लडेको गोर्खा क्षेत्र नम्बर 2 मा चाहिँ यो पटक चक्रे मिलन गुरुङलाई चाहिँ नेकपा एमालेबाट उम्मेदवार सिफारिस भयो भन्ने कुरा आयो। कसरी हेर्नु यसलाई?
चक्रे मिलन भनिने मिलन गुरुङजी जो सेलिब्रेटी ग्याङ स्टार भनौँ अथवा डन भनौँ, सेलिब्रेटी हुनुभएको छ। उहाँलाई योभन्दा अगाडि पनि सिफारिस गरेको हो उहाँको नाम। त्यतिखेर भोटर लिस्टमा नाम नभएको हो कि के कारणले उहाँ उम्मेदवार बन्नबाट चुक्नुभयो। अब यसपटक पनि सिफारिस गरेको भनेर विभिन्न मिडियामा आयो। काङ्ग्रेसले राजु गोर्खाली, राधे भण्डारी अथवा यस्ता मान्छेहरू जो ग्याङस्टार छवि बनाएका छन् अथवा डन भनेर चिनिएका छन्, कसैले गुन्डा नाइके पनि भन्दैलान्, उनीहरूलाई भटाभट सिफारिस गरिएको भन्ने छ। अब अहिले यो घोर कलियुगमा यस्तै मान्छे चुनाव लड्न सक्ने, दीपक मनाङ्गेले जितेर मन्त्री हुन सक्ने हुँदा दीपक मनाङ्गे हुन त अहिले दीपक मनाङ्गे आफ्नो कुकर्मको कारण दिल्ली बजार खोरमा छन्, जेलमा छन् र उनको राजनीतिक करियर लगभग ध्वस्त भएको छ होइन। यही चक्रे मिलनकै काण्डले हो क्या अरे उनी अहिले जेलमा परेको, हात काटेको काण्ड। अब यहाँनिर एउटा तर्क मान्छेले फ्याट्टै के गर्न सक्छन् भने र भन्छु म तपाईँलाई भन्छु,
भन्नाले गुन्डा नायकीहरूको अब सबैको पालो आयो होइन निर्वाचनमा लड्ने, कोही सेलिब्रेटीहरू, कोही के अरबपतिका छोराहरू, प्रकाश सपुत जस्ता मान्छेहरू, मिस नेपालका श्रीमानहरू सबै लड्न पाउने अवस्था आयो होइन।
राजनीतिक यस्तो के तपाईँको के छ भने राजनीतिको अपराधीकरण भइसकेपछि ग्याङस्टारहरूप्रतिको घातक आकर्षण देखिन्छ। भारतको उत्तर प्रदेश र मध्य प्रदेश, त्यसपछि युपीमा के अरे बिहारमा स्पेसली के थियो एक ताका भने अपराधीहरू जहाँबाट उठ्छन् त्यहाँबाट स्वाट स्वाट भारी मतका साथ जित्थे, किनभने उनीहरू साम दाम दण्ड भेद बाहुबली मनी मसल्स मासको मिसयुज गर्न सक्छन्। त्यतिखेर त बुथ पनि उठ्थे के अरे, अलिअलि गाह्रो छ होइन। त्यस्तो अवस्थामा सबै शक्ति सम्पूर्ण तागत खनाएर उनीहरू चुनाव जिते। अहिले पनि मौजुदा संसदमा करिब करिब एक दर्जन मान्छेहरूको छवि गुन्डा नाइकेकै छ।
याद गर्नु होला, विघटित संसदमा पनि त्यस्ता मान्छे थिए।
भनेपछि सबैको पालो आउनुपर्छ।
मैले भन्दैछु, अब चक्रे मिलनले उहिले चक्रे मिलन रत्नाकर डाकु वाल्मीकि भए जस्तै म रूपान्तरित भएँ भन्छन्, होइन? अब उनको महान योगदान पनि छ। रत्नपारको भित्तो काण्डमा त्यतिखेर ठुलो अब त्यतिखेर हिंसा भएको थियो र त्यसको नेतृत्व चक्रे मिलनजीले गरेको भन्ने कुरा आएको छ। अब मसँग त भेटघाट पनि भएको छ, फेरि रिसाउनु पनि होला, होइन?
अब ठिक छ, अन्त्यमा अलिकति विश्लेषण गरौँ।
अब म भन्छु, सुन्नु, अन्तिममा म के भन्छु भने, होइन यो कुरोको च्याप्टर क्लोज गरौँ न प्लिज।
केपी ओलीको बारेमा बोल्नुहोस्। होइन, गौरीबहादुर कार्की नेतृत्वको।
म आउँछु के, जब बिगिनिङ भएको छ भने यसको इन्डिङ पनि गर्नुपर्छ। यो समय चक्रे मिलनहरूको हुनसक्छ। चक्रे मिलनले उनीसँग पैसा पनि टन्नै होला, बाहुबल पनि छ, आकर्षण पनि होला, मिडियामा पनि प्रचार होला। चक्रे मिलन लाई यदि टिकट दिइयो र उनले जित्यो भने आश्चर्य नमान्नुहोस्।
अब अन्तिममा यो जेनजी आन्दोलनबारे उच्चस्तरीय जाँच आयोग जो गौरीबहादुर कार्की नेतृत्वमा बनेको छ, पूर्व न्यायाधीशको नेतृत्वमा, उसले चाहिँ अब त्यो आयोगले पूर्व प्रधानमन्त्री योभन्दा अगाडि अघिल्लो सरकारको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पत्र काट्ने भन्ने कुरा आयो, पत्र काटिँदैछ भन्ने कुरा आयो बयानका लागि। अब तत्कालीन गृहमन्त्री रमेश लेखकले त बयान दिनुभयो, त्यसपछि पत्रकार सम्मेलन गरेर मैले आदेश दिएकै थिएन गोली चलाउन भन्ने कुरा गर्नुभयो। अब केपी ओलीले बयान दिन जानु होला कि नजानु होला, त्यो परिस्थिति कस्तो होला भन्ने सर के भन्नुहुन्छ? तपाईँ एमालेमै हुनुहुन्छ, एमालेको अध्यक्षलाई पत्र काटिँदैछ,
होइन, अब एउटा कुरो तपाईँलाई म भन्छु, होइन सुन्नु न, म साइलेन्ट बसेको होइन, म अलिकति गम्भीर भएर यसको जवाफ दिन्छु क्या।
किन तपाईँ साइलेन्स बस्नुभयो नि? साइलेन्ट बस्नुभयो। ए
कतिपय कुराहरूमा गम्भीरता हुनुपर्छ, कृत्रिम गम्भीरता अनुहारमा दौडाएको होइन मैले। तपाईँलाई के भन्छु भने गौरीबहादुर कार्की आयोगले रमेश लेखकजीलाई पत्र काटेपछि केपी शर्मा ओलीज्यूलाई पनि पत्र काट्छ, बोलाउँछ भन्ने कुरो यो लगभग ओपन सेक्रेट जस्तो थियो, यो पहिला पनि आइसकेको हो। सम्भवतः केपी शर्मा ओलीज्यूलाई आजै पत्र बुझाउने भन्ने पनि उनीहरूको तयारी होला। केपी शर्मा ओलीज्यूले पनि गौरीबहादुर कार्कीजी बरु जेसुकै गर्नुहोस्, प्राणै लिए पनि लिनुहोस्, तर गोली ठोके पनि ठोक्नुहोस्, तपाईँको अफिसमा आएर बयान दिन्न। तपाईँलाई त्यस्तो लाग्छ भने आउनुहोस् न, मेरै घरमा चिया पिउन आउनुहोस्, गुन्डुवासी हो तपाईँ पनि, तपाईँ यहीँ आउनुहोस् भनेर उहाँले भन्नुभयो भन्ने कुरो मिडियामा छ्यापछ्याप्ती छ। अब अस्ति प्रधान सेनापति अशोकराज सिग्देलजीले दिएको बयानमा अलिकति केपी शर्मा ओलीज्यूलाई अप्ठ्यारो पर्ने गरी बयान दिनुभएको छ भन्ने जनआस्थाको न्युज पनि हामीले हेऱ्यौँ। र यो सिलसिलामा भन्नुपर्दा मैले तपाईँलाई यति मात्रै भन्न सक्छु कि अब पत्र काट्ला, बयान उहाँले दिनुहोला नदिनुहोला, राइट्स अफ साइलेन्स प्रयोग गर्नु होला नगर्नु होला, होइन, चुपचाप लाग्ने अधिकार पनि छ। तर यो एउटा कुरा, यही कारण देशमा बवन्डर भएर चुनाव रोकिने तनाव भयो भने पनि आश्चर्य नमान्नुहोस् है।
हस्, धन्यवाद पुण्य सर।
किनभने महेश बस्नेतज्यूले केपी शर्मा ओलीज्यूलाई उठाएर लगियो भने हजारौँ लाखौँ युवाहरूलाई सडकमा ल्याउने भन्नुभएको छ। सडकमा ल्याएपछि फेरि सुदन गुरुङले पनि के फोर्स खडा गरेर बसेका छन् रे, भिडन्तको माहौल होला के होला, यस्तो रक्तपात नहोस्। र म भन्छु अब यहाँ खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार, तपाईँ खुट्टा नकमाउनु भनेर गौरीबहादुर कार्कीजीले भन्नुभयो अरे आफ्नी दिदी सुशीला कार्कीलाई, कार्की कार्की हुनाले दिदी भने। तर अब के हुन्छ हेर्दै जाउँ, let's see. Thank you.
हस् पुण्य सर, समयका लागि।